यहाँ आउनु है, यहाँ आउँछ।
300, 300मा दिउँ न। म छक्क पर्दैछु त्यो भाउजूले कतिवटा लुगा छानेको काँधमा हेर्नु त, पुरै भरिरहेछ हाम्रो भाउजूको हातमा लुगा।
अलिक पछि भयो अघि एक बक्स 50 रुपियाँ गोटा हो यो।
कति सय गयो? 50 रुपियाँ गोटा होइन मेरो भगवान्हरू, एकभरि।
योमा चाहिँ 100 रुपियाँ।
ल ल है डियर साथीहरू, सोमबारे बजारमा हामी आएको छौँ। यहाँ भाउजूले 100को 5वटा लुगा अरे यिनीहरू 20 रुपियाँ गोटा लुगा छान्दैछ यहाँ। भाउजूले छान्दैछ। अनि म चाहिँ अब यहाँ मोबाइलको कभर किन्नु आँटेको छु है। सोमबारे बजार यस्तो लागिरहेको छ। 1-2 मिनटको भिडियो हामी हेर्नेछौँ है। 400-500 पैसा कमाउनु पऱ्यो युट्युबबाट पनि है। कति धेरै मान्छेहरू आउँछ, आमामा छक्क पर्छु म चाहिँ धेरै मान्छे देखेर। होइन 100को किन्ने कति धेरै घुइँचो लागिसक्यो अहिले नै। हेर्नु त यता लुगाहरू ल जतातता घुइँचै गइरहेछ, कराउनेहरूको भिड। म पनि लुगा किन्नुपर्ने छ है साथीहरू, 100को 3टा, तर अलिक एकछिनपछि भाउजू सकेपछि किन्ने है त लुगा चाहिँ म चाहिँ। ल हेर्नु है, कम्ता सस्तो हुन्छ यहाँ लुगा। यहाँ पल्लोपट्टि जाने अब म चाहिँ किन्नु भाउजू निस्केपछि। तर म त उता सेतो पो तपाईँ भनेर हेर्दैछु त नि, त्यो सेतो मान्छे पो भाउजू भनेर हेर्दैछु। कहाँ किन्नुपर्ने? उता उता पर पाउँछ भने त भानिसले त। ल साथीहरू हेर्नुहोस् है मेरो भगवान्हरू, ल जतातता यता यता। कहाँ किन्नुपर्ने?
किनेको सामान चाहिँ नदेखाउनु।
हँ, कहाँ चाहिँ लिनुपर्ने हामी चाहिँ?
यहीँ पाउँथ्यो क्या,
अनि पल्लो छेउमा भन्दै त भान्जाले त नि, पल्लो पल्लो छेउमा जाउँ न।
त्यहाँ पनि जाने हो। पर्खिन यहाँ हेर्छु।
के चाहिँ किन्ने यहाँ? ल टी सर्ट हेर्छ अरे भाउजूले हाम्रो सस्तो। ल हेरौँ न, आमामा मान्छे सब सस्तो लुगा। लुगाहरू छानेको हेर्नु न, पछार पछार गर्दै लुगा छानेको मान्छेहरूले है, रमाइलो पो लाग्दैछ त। यताउता हेर्नु पऱ्यो कि हो।
अरूले लाएको त कति राम्रो देखिन्छ हौ सेतो लुगा नि यहाँ। आफूलाई चाहिँ मनै पर्दैन।
ल 100 रुपियाँ है यहाँ। लुगा कति हो कति? कुन चाहिँ लिने तिमी चाहिँ? ए हो, ल यतापट्टि हेरौँ, सब ब्युटिफुल ब्युटिफुल लेडीहरूले लुगाहरू छानिराखेको, लुगाहरू पाउने यहाँ है। सब ब्युटिफुल लेडीहरू त यहाँ सोमबारे बजार आउने रहेछ। अनि कहाँ अरूतिर देखिन्छ त होइन मेरो भगवान्हरू, कि कसो हो? ल सबै सबै लुगाहरू छानिरहेको छ आफ्नो आफ्नो लागि है। म पनि किन्नुपर्छ एउटा ट्र्याक टाइप्सको, तर पल्लोपट्टि कता पाउँछ अरे, हो त्यो चाहिँ लिनु जानुपर्ने छ है त। ल जे पनि 100 रुपियाँको टाढा हेर्नुहोस् त है, जे सुनिन्छ 100 रुपियाँ, जे सुनिन्छ 100 रुपियाँ। छक्क पर्छु म। घामले भोलि यतापट्टि बस्नु पऱ्यो। पर चाहिँ 400को दुइटा अरे, भनेको 200 है। 400 400 भनेको चाहिँ 400को दुइटा अरे। सर्ट दामी दामी रहेछ त सर्टहरू त। दुइटा पनि 500को दुइटा अरे मेरो भगवान्हरू। ल सब यहाँ जुत्ता चप्पलहरू पनि रहेछ त नि, जुत्ताहरू पनि राम्रो राम्रो सब दामी दामीको। ल 50 रुपियाँ पऱ्यो है अहिलेको अहिले, 150 भयो। म छक्क पर्दैछु त्यो भाउजूले कतिवटा लुगा छानेको काँधमा हेर्नु त, पुरै भरिरहेछ हाम्रो भाउजूको हातमा लुगा। आया अझै पुगेन, अझै पुगेन भाउजूलाई, अझै छान्दैछ। लाउनुलाई किन्दैछ कि राख्नुलाई किन्दैछ, छक्क पर्दैछ म। ल है साथीहरू, यहाँ उभिएको उभिएको भयो यार। ल है भगवान्हरू, बल्ल बल्ल किनिसकेको छ हाम्रो बाउजूले, पैसा तिर्दैछ यहाँ।
अलिक पछि भइहाल्छ नि, एक वर्ष भयो, एक दुई महिना।
एक भाँडी किनेर ल्याउँछौ। कति सय गयो?
50 रुपियाँ गोटा हो यो।
50 रुपियाँ गोटा होइन मेरो भगवान्हरू, एक भरि।
यो मात्र 100 रुपियाँ।
ल जाउँ अब मेरो लागि अब किन्नुपर्छ एउटा ट्र्याक। ल मेरो भगवान्हरू, अब हामी नै मेरो लागि किन्नुको लागि यो पल्लो साइडतिर पाउँछ भन्दै थियो भानिसले।
होइन, केटाको लुगा यता हो क्या उहाँ?
यहाँ बराबरै भन्दै थियो भानिसले, सरासर जानुपर्छ भन्दै थियो।
एक्सपेन्सिभ वाला हो नि त।
जाउँ न।
यिनीहरू पाइन्छ, यो ढुन्डा अब ब्लेजरहरू हेर्नु न।
ल खतरा खतरा रहेछ त्यतातिर लुगाहरू। यता चाहिँ अलिक कम घुइँचो हुँदो रहेछ नि, पर चाहिँ अलिक बेसी घुइँचो, यता चाहिँ कम घुइँचो हुँदो रहेछ है त मेरो साथीहरू। कसलाई
हाम्रो नानी होङ्चा छेत्रीलाई ठिक्क हुने होइन।
त्यसलाई चाहिँ हुन्छ, निछालाई चाहिँ। ल मेरो भगवान्हरू, अब चाहिँ हामी यो साइडपट्टि लुक्नु भएछ उहाँ बिचरा, सोमबारे बजार भनेर होला हेला गरेको होला। कहाँ हो खोइ, छैन त यता पो भन्दै त भानिसले त,
होइन क्या, यहाँ होइन क्या भन्नु।
छैन त नि। यता त केही उ त्यो सिरेक लुगाहरू पो रहेछ त नि। ऊ भानिसले तानेको यता त भानिसको माइजूहरूको मात्रै पो रहेछ लुगाहरू त। अयो ल यहाँ पर्दाहरू
धेरै लाउँदा त अलि 150मा दिउँ न अनि। राम्रो रहेछ।
कतिहरू 200 अरे।
200 अरे।
ल साथी अब चाहिँ फर्किङ होइन त, यतैपट्टि रहेछ हौ।
यता छैन क्या उता।
ल है साथी अब चाहिँ हामी छुटौँ है, यतापट्टिपट्टि रहेछ लुगा किन्ने ठाउँ चाहिँ, म यतापट्टि जान्छु है। रमाइलो लाग्दैछ यो चाहिँ नै सोमबारे बजारमा खतरा गरी। ए त्यो विङ सिटर रहेछ त एउटा, यो लिनु पऱ्यो भयो।
अँ
भलै मेरो हुन्छ कि हुँदैन, लगाएँ दिदीको पैसा मिल्यो भने चाहिँ लग्छु म चाहिँ फेरि दिदी।
दिदीको दोकान।
कति भन्नु त,
शक्तिजीले चाहिँ यो गोठाला जाँदा लगाउनुको लागि किन्नुभएको अरे।
कति यसको प्राइस साउनी?
अब गाउँ निक्लिन आँट्नु भएको छ नि त, त्यही भएर यहाँ आउनु है, यहाँ आउँछ।
300, 300मा दिउँ न, 300मा दिन्छ होला। एकचोटि भिडियो राख्न अब तिन कन्जुस दिदीले यो चाहिँ 400मा दिनुभयो, 350 भनेको मैले। फेरि फेरि पनि आउँछु म एक दुईजना मान्छे लिएर ल। यस्तै अर्को हप्ता चाहिँ योभन्दा अलिक ठुल्ठुलो ल्याउनु, राम्रो राम्रो ल है। हुन्छ हस्, धन्यवाद। जय साथीहरू, सोमबारे यतिका धेरै भिडभाडमा त टिप्दै बोकी लाग्दा पनि चिन्दैन होला साउनीहरूले, होइन त मेरो भगवान्हरू? के कसो कुरा? ड्याम ड्याम उचालेको छ लुगा, पछाडेको छ है। लु हेरौँ, उतातिर पनि त्यसरी नै छ है, जतातता एभ्रिवेयर एनिवेयर लुगा किन्ने कोही छ है त। मैले यहाँ एउटा ट्र्याक किनेको त्यो चाहिँ कति अरे 400 है त। जति हेऱ्यो त्यति हेर्नु मन लाग्ने अरे, भाउजूलाई छक्क पर्दैछु म। कसलाई यो चाहिँ?
नानी होला नि यो फोटो खिच।
ल खिचे खिचे, खिचे त्यो पनि। ल साथीहरू अब चाहिँ हामी फर्किँदैछौँ है। एकदम भव्य सपिङ भयो, सस्तो हो यार। विङ सिटर त लास्टै सस्तो लाग्यो मलाई अरूभन्दा पनि। यो ज्याकेटहरू हेर्नुहोस् है। अब हामी निस्किँदैछौँ है त। ल छुटौँ। सानो बच्चा पनि व्यापार गर्दैछ यहाँ।